पत्रकार महासंघ भन्ने जीवन्त संस्था, यो संस्था चाहिँ अप्ठ्यारोमा के गरिस् भन्नुहुन्छ, यो संस्थाले के गर्छ भन्ने कुरा पत्रकार महासंघ पुग्ने साथीहरूलाई थाहा छ।
सर, यो त हामीले
त्यहाँ सुन्नु न, त्यहाँ को साथी पुग्नुहुन्छ थाहा छ? दिनको 10 जना 12 जना, म झन्डै 3 घन्टा 4 घन्टा पत्रकार महासंघ पुग्छु, 8 जना 10 जना 11 जना 12 जना साथीहरू पुग्नुहुन्छ। मिडियामाथि, मिडिया उद्योगमाथिको सङ्कटको हामी कहिले बहसै गर्दैनौँ, खालि दलीयकरण आदि इत्यादि भन्छौँ। ठिक हो, पत्रकारिता सुध्रिनुपर्छ, यहाँभित्र यावत खालका समस्या छन्, तर मिडिया जगतमा देखिएको आर्थिक सङ्कटले गर्दा पत्रकारहरूमा परेका ठुलो समस्याको बहस अब जरुरी छ।
त्यो महासङ्घले गरेको छ।
दिनको छ, हो सुन्नु न, हो दिनको 8 जना, हो
कति पत्रकार पलायन भए, यहाँ बाँच्न सक्ने अवस्था छैन। आफै स्वरोजगार भएका हामीलाई चलाउन हम्मे हम्मे छ एउटा आर्थिक कारणले।
हो हो
अर्को चाहिँ ठुला सञ्चार माध्यमहरू धराशायी छन्, काम गर्नेहरूले तलब पाएका छैनन्, पत्रकारका समस्या छन्, अब क्षमताका दक्षताका कुरा छन्।
हो हो
यहाँ अब एआईको जमाना आइसक्यो, पत्रकारिता अपडेट हुँदै गइसक्यो, परिष्कृत हुँदै गइसक्यो, त्योसँग जुझ्न सकेन भने काम गर्न सक्ने अवस्था छैन।
हो हो।
कैयौँले देश छोडिसके। अब यी पत्रकारका पीडा छन्, सञ्चार गृहका पीडा छन्, साना पत्रकारिताका पीडा छन्, ठुला पत्रकारिताका पीडा छन्। यो सबैलाई महासङ्घले कसरी सम्बोधन गर्छ?